अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले चलचित्र विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको चलचित्र विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धित विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 2 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। शाक्य।
सम्माननीय अध्यक्षज्यू, आज म चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपाली चलचित्र क्षेत्रको समग्र पुनरुत्थानको सुरुवात हो भनी आफ्नो विचार राख्दैछु। 2026 सालमा बनेको चलचित्र ऐनका केही बुँदाहरू अत्यन्तै पुरानो, कानुनी संरचनाहरू अपर्याप्त र अप्रासङ्गिक भएका छन्। प्रविधिमा आएको तीव्र विकास, डिजिटल प्लेटफर्मको प्रयोग, बक्स अफिस प्रणाली, अन्तर्राष्ट्रिय बजारको पहुँच आदि विषयलाई समेट्न त्यो कानुन पर्याप्त छैन। पुरानो कानुन एकात्मक शासन प्रणालीमा आधारित छन्, जुन सङ्घीयता अनुरूप छैन। अहिले सङ्घ, प्रदेश, स्थानीय तहबीच चलचित्र सम्बन्धी जिम्मेवारी स्पष्ट रूपमा बाँड्न आवश्यक छ। चलचित्र क्षेत्रको लागि वर्तमान अवस्थामा समावेशी र प्रभावकारी कानुन निर्माण गर्न यो विधेयकको आवश्यकता भएको हो भन्ने मलाई लाग्छ। यो विधेयकले बक्स अफिस प्रणालीको प्रभावकारी कार्यान्वयन गर्ने, श्रमिक तथा कलाकारको अधिकार सुनिश्चित गर्ने, मातृभाषा, आदिवासी, जनजाति चलचित्रको प्रवर्धन गर्ने, विदेशी चलचित्रको व्यवस्थापन, छायाङ्कन, स्वीकृति र अन्तर्राष्ट्रियकरण गर्ने, डिजिटल हबको स्थापना र आधुनिक प्रविधिको प्रयोग गर्ने, सङ्घीय संरचना अनुसार जिम्मेवारीको बाँडफाँड गर्ने, चलचित्र बिमा र प्रशिक्षण केन्द्रको स्थापना गर्ने लगायतका विषय समेटेको छ। यस विधेयकले चलचित्रलाई केवल कला वा मनोरञ्जनको माध्यम मात्र नभई रोजगारी सिर्जना गर्ने, पर्यटन प्रवर्धन गर्ने, संस्कृति संरक्षण गर्दै अन्तर्राष्ट्रिय बजारमा नेपालको सांस्कृतिक सामाजिक पहिचान स्थापित गर्ने एक महत्त्वपूर्ण उद्योगको रूपमा विकास गर्न मद्दत गर्नेछ। यस क्षेत्रबाट राष्ट्रिय आम्दानीको स्रोतमा उल्लेखनीय टेवा पुर्याउँछ भन्ने मलाई लागेको छ। बोर्ड अहिले कार्यरत भए पनि कानुनी अस्पष्टता, सीमित अधिकार र स्रोतको अभावले कार्य गर्न कठिन छ। नयाँ ऐनले बोर्डलाई स्वायत्त, सक्षम र उत्तरदायी निकाय बनाउनेछ भन्ने विश्वास गरेको छु। यस्तै अन्तर्राष्ट्रिय अनुभव र अभ्यासहरू समेट्न पनि यो विधेयक आवश्यक छ। यस्तै यस विधेयकमा डिजिटल हबको कुरा उठाइएको छ, तर OTT, Netflix, YouTube आदिमा रिलिज हुने सामग्रीको नियमन, सेन्सरिङ र कर व्यवस्था अस्पष्ट छ। डिजिटल वितरण प्लेटफर्मका लागि अनुमति, दर्ता, कर, सेन्सर प्रणाली स्पष्ट रूपमा निर्धारण गर्नुपर्छ। सङ्घीय संरचना अनुसार कार्य बाँडफाँड गर्न भनिएको, तर कस्तो अधिकार कहाँ कसरी कार्यान्वयन हुन्छ भन्ने स्पष्ट छैन। महिला, दलित, आदिवासी, जनजाति तथा भाषिक चलचित्रका लागि विशेष प्रावधान राख्नुपर्ने, नैसर्गिक भाषा र सामाजिक विविधताको प्रतिनिधित्व सुनिश्चित गरिने आधार प्रष्ट छैन। चलचित्र सेन्सर बोर्डको पुनः संरचना र पारदर्शिता, सेन्सर प्रणालीका बारेमा खासै चर्चा छैन। यो विधेयक सही दिशामा उठेको कदम हो, किनभने यसले पुरानो कानुनलाई समय सापेक्ष बनाउने, संविधान अनुसार ढाल्ने, चलचित्र क्षेत्रको विकास, विस्तार र नियमनमा स्पष्टता ल्याउने र समग्र रूपमा नेपाली चलचित्र क्षेत्रलाई आधुनिक, पारदर्शी र अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धी बनाउन मद्दत गर्छ। म यो विधेयकलाई समर्थन गर्दै माथिका केही अस्पष्टतालाई सुल्झाउन पनि दफावार छलफलमा लान सुझाव दिँदै म।
मान्य सदस्य राधेश्याम पासवान।
सम्माननीय अध्यक्षज्यू, चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने बनेको विधेयक समय सापेक्ष हो। यस विधेयकले सामाजिक, सांस्कृतिक र मनोरञ्जन विकास, विस्तार, प्रवर्धन र नियमन गर्ने ल्याएको चलचित्र विधेयकलाई म समर्थन गर्दछु। यो विधेयक 2026 सालमा ल्याएको हो र हाल यसको 56 वर्ष भइसकेको छ। त्यस कारणले यो एकदम तपाईँको पुरानो विधेयक भइसकेको छ र समयअनुसार, अहिलेको समयअनुसार र प्रविधि अनुसार यसलाई संशोधन गरेर ल्याएको हो। त्यस कारणले यो समय अनुकूल छन्। यसमा तपाईँको यो 2057मा जारी गरिएको नियमावली थियो र राष्ट्रिय चलचित्र नीति 2031-71मा जारी गरिएको छ। यसमा प्रत्यजित विधान खास गरेर 22वटा बुँदामा छन्। यो बुँदा तपाईँको विधेयकमा ल्याउनु पर्थ्यो। जस्तै एकमा तपाईँको बोर्डको काम र कर्तव्य र अधिकार तोकिएको आवश्यक भएमा यो पनि तपाईँको काम कर्तव्यहरू विधेयकमा ल्याउनु पर्थ्यो, विधेयकमा ल्याएको छैन। जस्तै दुईमा बोर्डमा रहने कर्मचारीको प्राथमिक सुविधा तथा सेवा शर्त विनियममा उल्लेख गर्ने आवश्यक भएमा यो सुविधाहरू सम्बन्धी यो धेरै यस्ता छन् तपाईँको 22वटा बुँदामा जुन तपाईँको यसमै तोक्नुपर्ने थियो, तर यो तोकेर ल्याएको छैन। त्यस कारणले अब यो तोकेर नै ल्याउँदा उचित हुन्छ। यो तपाईँको यसरी प्रत्यायोजित गरेर ल्याउनु अनुचित हो। अध्यक्ष महोदय, अधिकांश चलचित्रहरू पुरानो प्रविधिमा नै तयार भएको हुन्छन्। यसकारण यो नयाँ प्रविधि उपकरण अनुसार लगानी र प्रवर्धन पनि गर्न जरुरी छ। धेरै फिल्महरू तपाईँको मौलिकताको अभावमा रहेको बुझिन्छन्। यसरी यो अहिलेको हाम्रो मौलिकता र विविधतामा फिल्महरू निर्माण गर्नुपर्छ। खास गरेर हाम्रो यो संविधानको धारा 51मा राज्यको नीति अन्तर्गत खण्ड गमा सामाजिक र सांस्कृतिक रूपान्तर सम्बन्धी नीति उपखण्ड 6मा देशमा सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला, चलचित्र सम्पदाको संरक्षण विकास गर्ने उल्लेखित गरिएको छ। यसै अनुरूप हाम्रा तपाईँको अहिलेको जुन विधेयकहरू आएको छ र यसै अनुसार फिल्महरू पनि निर्माण हुन्छ। त्यस कारणले हाम्रा भाषा संस्कृतिहरू सबै संवर्धन गर्दै ल्याउनु पर्छन्। अध्यक्ष महोदय, केही विधेयकका दफा 5मा बोर्ड गठन सम्बन्धी 1 को खमा मन्त्रालयले मनोनयन गरेकोमा कम्तीमा 2 जना महिलासहित 5 जना भनेको छ। यसमा तपाईँको दलित थप्नुपर्ने हो। खास गरी यो त विधान समितिमा पनि हुन्छन्, तर यो ल्याएको छैन। दफा 4 को उपदफा 3मा अध्यक्षलाई नेपाल सरकारले सदस्यलाई हटाउने र अध्यक्षलाई हटाउने मन्त्रालयलाई जिम्मेवारी दिएको छ। यो पनि तपाईँको मिलेको छैन।
मान्य सदस्य शारदा देवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, चलचित्र सेन्सर बोर्ड समर्थन गर्दछु र यो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा मेरो सुझाव छ। अरू सबै मान्यज्यूबाट आइसकेको छ, म यसको पनि समर्थन गर्न चाहन्छु र धेरै लामो मेरो केही छैन। मेरो सुझाव छ चलचित्र बोर्डलाई, चलचित्र बोर्ड आधुनिक जमाना अनुसार आउँछ, त्यो ठिक हो, तर त्यसमा रामायणका श्लोक गाऊ भनेर भन्ने होइन, भनेको छैन। अनि फिल्मको पनि अलि सभ्य, समाज सुहाउँदो, परिवार सुहाउँदो, दिदीबहिनी बसेर, छोराछोरी दाइभाइ बसेर हेर्ने लायकको हुनु पर्यो, छाडापन नहोस् भनाइ हो। मेरो सुझाव यो छ। चलचित्र बोर्डलाई म सुझाव दिन चाहन्छु, यो पनि समावेश होस्। असभ्य, उच्छृङ्खल, लाजमर्दो, समाज बिगार्ने चलचित्र बन्द गर्ने जस्ता चलचित्र बन्द गर्ने जस्ता राम्रा काम गर्ने, कुनै देशको बारेमा, शहीदको बारेमा, कविको बारेमा, देश सुहाउँदो बारेमा फिल्म बनाउने सल्लाह सुझाव दिन चाहन्छु। बाँकी यति नै हो। धन्यवाद।
मदन कुमारी शाह गरिमा।
सम्मान्य अध्यक्षज्यू, चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि हामी सैद्धान्तिक छलफलमा छौँ। मुलुक सङ्घीयतामा गइसकेपछि नेपालको संविधान, राष्ट्रिय आम सञ्चार नीति र राष्ट्रिय चलचित्र नीति अनुकूलको कानुन आवश्यक रहेकोले यो चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 र अन्य कानुनहरूलाई संशोधन र एकीकरण गर्न यो विधेयक आएको छ भन्ने कुरा यहाँ उल्लेख छ। म यसको स्वागत गर्न चाहन्छु, यो आवश्यक छ। प्रविधिमा आएको विकाससँगै हामीले चलचित्र उद्योगलाई जसरी एउटा विकास गर्न खोजिरहेका छौँ, यसलाई उद्योगको रूपमा विकास गर्न खोजिरहेका छौँ, त्यसको लागि पनि यो आउन जरुरी थियो, जरुरी छ। मैले विश्वास लिएको छु यो विधेयक पारित भइसकेपछि नेपाली कला र संस्कृतिको प्रवर्धन हुनेछ, मातृभाषामा चलचित्रहरू बन्नेछन् र मातृभाषाको संरक्षण हुनेछ। चलचित्र व्यवसायलाई थप व्यवस्थित र मर्यादित बनाउन यसले मद्दत पुग्नेछ। नेपालको ऐतिहासिकता, धार्मिक, सांस्कृतिक र सामाजिक मूल्य मान्यतामा आधारित कलात्मक, सृजनात्मक चलचित्रहरू बन्नेछन्, त्यसको प्रचार प्रसार हुनेछ र हामी नेपालको सुन्दर प्राकृतिक भूगोललाई विदेशी चलचित्रको छायाङ्कनको रूपमा पनि हामी विकास गर्न सक्नेछौँ र चलचित्र परियोजनालाई यो बिमा नीतिमा यसले ल्याउने जुन परिकल्पना गरेको छ यो प्रशंसायोग्य छ भन्ने मलाई लाग्छ। तथापि यसमा थुप्रै कमी कमजोरीहरू पनि रहेका छन्। यसले धेरैवटा दफामा, विशेष गरेर 22वटा दफामा प्रत्यायोजित विधायनको व्यवस्था गरेको छ जुन आवश्यक छैन र टोटालिटीमा यसले चाहिँ 52 दफामा यसले संशोधन गरेर यो विधेयक आएको छ। यसलाई अझै व्यापक छलफल गरेर यसलाई समृद्ध बनाउन आवश्यक छ, थप समृद्ध बनाउन आवश्यक रहेकोले विधान समितिमा यसलाई पठाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, विक्रम सम्वत 2026 सालमा बनेको चलचित्र ऐनलाई आजको विज्ञान र प्रविधियुक्त युग सापेक्ष परिमार्जन गरी समावेशी एवं सङ्घीय संरचना र नयाँ प्रविधि अनुरूप बनाउन नयाँ चलचित्र सम्बन्धी विधेयक तर्जुमा गर्नुपर्ने आवश्यकता महसुस गरी सरकारले यो विधेयक ल्याएको छ। नेपालका विभिन्न जात जातिहरूको कला, साहित्य, भाषा, संस्कृतिको जगेर्ना गर्दै नेपाली मौलिकतालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रका अग्रगामी राजनीतिक उपलब्धिहरूलाई दृश्यालोकनको माध्यमबाट प्रचार र थप प्रशिक्षित गर्न चलचित्रको भूमिका महत्त्वपूर्ण हुने कुरामा हामी कसैमा विमति नहोला। चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गरी चलचित्र मार्फत देशलाई पर्यटन गन्तव्यको रूपमा अगाडि बढाउन, स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शन गर्न, समावेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन गर्न, नियमन गर्न यो विधेयक ल्याएको देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, यो विधेयकमा सैद्धान्तिक छलफल गर्दै गर्दा नेपालको संविधानमा रहेको अभिव्यक्ति स्वतन्त्रता, नागरिक स्वतन्त्रताको रक्षा तथा प्रगतिशीलता अनुरूप बनाउन यो विधेयकमा व्यापक परिमार्जनको आवश्यकता छ। विधेयकमा चलचित्र विकास बोर्डलाई मन्त्रालयको एउटा शाखाको रूपमा परिभाषा गर्न खोजेको हो कि जस्तो देखिन्छ। चलचित्र विकास बोर्डले गर्ने सबै विषयमा मन्त्रालयको निर्णय गराउनु पर्ने बाध्यात्मक प्रावधानले चलचित्र विकास बोर्डको स्वायत्तता रहँदैन कि? सिद्धान्त त चलचित्र कला, साहित्य र संस्कृतिसँग अन्तर्सम्बन्धित छ। हिजोको चलचित्र विकास बोर्डलाई सूचना सञ्चार मन्त्रालयसँग सम्बन्धित बनाएर राखिएको आधारमा जे जे बाजे बराज्यू सोही सोही स्वा भने जस्तो आज पनि फेरि उही सूचना सञ्चार मन्त्रालयमै राख्नुपर्छ भन्ने सायद बाध्यता नहोला। र विधेयकमा रहेका अन्तर्वस्तुहरूमा विज्ञ र सरकारवालाहरूसँग विस्तृत छलफल गर्नुपर्ने देखिन्छ। चलचित्र विकास बोर्डलाई सांस्कृतिक मन्त्रालय अन्तर्गत राख्ने गरी विधेयकको स्वामित्व सूचना सञ्चार मन्त्रालयबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा ल्याउनु पर्ने देखिन्छ। विधेयकमा व्यापक छलफल र परिमार्जन गर्नुपर्ने आवश्यकता छ। सम्माननीय अध्यक्षज्यू मार्फत म यो विधेयकलाई दफादार छलफलको लागि विधान समितिमा पठाउन सरकारसँग माग गर्छु। धन्यवाद। अभिवादन।
सदस्य भुवन बहादुर सुनुवार।
सम्माननीय अध्यक्षज्यू, एक त यो चलचित्र बोर्ड हिजो पञ्चायतकालदेखि अहिलेसम्म त्यही रहेकोले गर्दा यसलाई परिवर्तन गर्न एकदम जरुरी थियो। त्यसले गर्दा पनि यो नयाँ विधेयक आएको छ, यो आफैमा महत्त्वपूर्ण छ। त्यसमा पनि फेरि यो हिजो यो चलचित्र बोर्डलाई यो सञ्चार मन्त्रालय अन्तर्गत राखिएको थियो र यो उपयुक्त थिएन। त्यसले गर्दा यो चाहिँ चलचित्र, नाटक, साहित्य, सङ्गीत, कला, संस्कृति यी चाहिँ सबै संस्कृति मन्त्रालय अन्तर्गतै रहन पर्ने थियो र यसलाई बल्ल अब सुधारिन्छ भन्ने ठुलो अपेक्षा राखेको छु। र यसरी चाहिँ हिजो यसलाई चाहिँ जसरी चाहिँ दुरुपयोग गरिएको थियो, यसलाई फरक ठाउँमा राखिएको थियो र यसैले गर्दा खास राम्रो सन्देश दिएको थिएन र जुन किसिमले अहिले यो सुधारिएको छ र यो सगतिएको छ र यसलाई थप दफावार छलफल गर्नको लागि विधान समितिमा पठाएको छु भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्य शारदा देवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, चलचित्र सेन्सर बोर्ड समर्थन गर्दछु र यो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा मेरो सुझाव छ। अरू सबै मान्यज्यूबाट आइसकेको छ, म यसको पनि समर्थन गर्न चाहन्छु र धेरै लामो मेरो केही छैन। मेरो सुझाव छ चलचित्र बोर्डलाई, चलचित्र बोर्ड आधुनिक जमाना अनुसार आउँछ, त्यो ठिक हो, तर त्यसमा रामायणका श्लोक गाऊ भनेर भन्ने होइन, भनेको छैन। अनि फिल्मको पनि अलि सभ्य, समाज सुहाउँदो, परिवार सुहाउँदो, दिदीबहिनी बसेर छोराछोरी दाइभाइ बसेर हेर्ने लायकको हुनु पर्यो, छाडापन नहोस् भनाइ हो। मेरो सुझाव यो छ। चलचित्र बोर्डलाई म सुझाव दिन चाहन्छु, यो पनि समावेश होस्। असभ्य, उच्छृङ्खल, लाजमर्दो, समाज बिगार्ने चलचित्र बन्द गर्ने जस्ता चलचित्र बन्द गर्ने जस्ता राम्रा काम गर्ने, कुनै देशको बारेमा, शहीदको बारेमा, कविको बारेमा, देश सुहाउँदो बारेमा फिल्म बनाउने सल्लाह सुझाव दिन चाहन्छु। बाँकी यति नै हो। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा हामी छौँ। यो ज्यादै सान्दर्भिक विधेयक सरकारले ल्याएको छ, म यसको समर्थन गर्न चाहन्छु। लगभग 1830-40को दशकबाट सुरु भएको, खास गरिकन यो क्रोनोफोटोग्राफीको विकाससँगै सुरु भएको यो चलचित्रको यात्रा 1895मा लुमेर ब्रदर्स भन्ने चलचित्र निर्माण भएसँगै विभिन्न देशहरूमा यसको विकास हुँदै गर्दा 2008 सालमा सत्य हरिश्चन्द्र भन्ने फिल्म बनेसँगै 2021मा आमा भन्ने नेपाली मुभी बनेसँगै 2026मा हाम्रो यो ऐन आएको, 2057मा यसको नियमावली, 2071मा यसको नीति आएसँगै यसको विकासक्रम यसरी आएको देखिन्छ। यो जुन विधेयक आएको छ यो यसका दफा दफामा पछि छलफल गरौँला, तर यसका एक दुईवटा सैद्धान्तिक पक्षमा भने म उजागर गर्न चाहन्छु। केही कुराहरू पहिला आइसकेको छ। पहिलो कुरा चाहिँ यो ऐन असाध्यै नियमनकारी भएर आएको छ। नियमनकारी हुनु आवश्यक पनि छ, तर बढी नियमनकारी भएर आएको छ। यो ऐन, यो विधेयकले अबको 50 वर्षमा नेपालको चलचित्र क्षेत्र कहाँ पुग्छ, कस्तो हुन्छ भन्ने खालको चित्र यसले खासै देखाउँदैन। यसमा स्पष्टता हुन आवश्यक छ। बोर्ड यसको प्रमुख संरचना हो। बोर्डलाई मन्त्रालयको संरक्षणमा राखिएको छ भन्नलाई स्वायत्तता भनिएको छ, तर यसको प्रयोगमा स्वायत्तता छैन। यसको संरचनालाई मिलाउन आवश्यक छ। दोस्रो कुरा, चलचित्रको जाँच गर्ने समिति भनिएको छ। चलचित्रको जाँच गर्ने समितिमा जाने हो, सेन्सरसिपमा जाने हो अथवा चलचित्रलाई वर्गीकरण गरेर जाने हो, यसको सैद्धान्तिक छलफलमा हामी जानुपर्नेछ। तेस्रो, यसको प्रदेश स्तरीय संरचनाहरूको बारेमा स्पष्ट पारिएको छैन, यसमा हेर्नुपर्नेछ। त्यसै गरिकन यो विधेयक आइरहँदाखेरि सरकारवाला निकायहरूसँग कम छलफल गरेर आएको भन्ने गुनासो आएको छ, यसलाई हामीले हेर्नुपर्नेछ। अर्को चाहिँ यो अलिकति प्रत्यायोजित विधायन चाहिँ असाध्यै बढी आएको छ यो के अरे विधेयकमा, तसर्थ यसलाई पनि हेर्नुपर्नेछ भने अर्को महत्त्वपूर्ण कुरा हाम्रो मौलिक संस्कृति, हाम्रो ऐतिहासिकता, हाम्रो विविधता, सम्पदाहरूलाई प्रवर्धन गर्ने गरेर यो विधेयकले चाहिँ त्यस्ता विशेष व्यवस्थाहरू चाहिँ गर्न सकेको छैन। यस्ता कैयौँ कुराहरूमा छलफल गर्नुपर्नेछ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत यो विधेयकलाई विधायन समितिमा पठाएर दफावार छलफल गरेर सुधार गरेर यसलाई अगाडि बढाउनको लागि अनुरोध गर्दछु। धन्यवाद।
बहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथिको जुन सैद्धान्तिक छलफलमा छौँ। यो चलचित्र सम्बन्धी ऐन विक्रमसम्म 2026 सालमा बनेको रहेछ र हालसम्म त्यही 56 वर्षे ऐन अनुसार नै नेपाली चलचित्रहरू निर्देशित हुने र सञ्चारित हुने गरिरहेका छन्। परम्परागत ऐनलाई अब नयाँ र गणतान्त्रिक संविधान अनुरूप सामाजिक, सांस्कृतिक, अहिले प्रविधिको सुहाउँदो, समावेशी, समानुपातिक र लोकतान्त्रिक बनाउन संशोधित र एकीकृत ऐनको आवश्यकता परिरहेकोले यो विधेयक आएको देखिन्छ। चलचित्र क्षेत्रलाई अहिले समाज, संस्कार, नीति सुहाउँदो बनाउन र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास र विस्तार गर्न स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शन गरी पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्न पनि नयाँ विधेयकको खाँचो देखिन्छ। विदेशी लगानी आकर्षित गरेर नेपाललाई अन्तर्राष्ट्रिय आकर्षण र गन्तव्यको रूपमा विकास गरेर आम्दानी बढाउने र राज्यलाई राजस्व वृद्धि गराउने यसले फराकिलो मार्ग बनाएको देखिन्छ। प्रस्तावित यस विधेयकले चलचित्रकर्मीलाई परिचय पत्रको व्यवस्था, चलचित्र निर्माण र प्रदर्शनीको अफिस प्रणालीको, चलचित्र विकास बोर्डको स्थापना र काम कर्तव्य र अधिकारको, कर्मचारीको सुविधा, वृत्तचित्रको छायाङ्कन र स्वीकृति, डिजिटल प्लेटफर्म, सञ्चार प्रचार प्रसार व्यवस्थाको सङ्घीय संरचना बमोजिम कामको बाँडफाँड आदि व्यवस्थित परिचालन गर्न खोजेको छ। दफाहरू यसका 53 रहेका छन्। अन्तिम दफाले चलचित्र ऐन 2026 को खारेजी गरेको छ। नेपाल चलचित्र विकास बोर्ड गठन गर्ने व्यवस्था छ र अर्को चलचित्र जाँच समिति गठन गर्ने भनेको छ र समावेशी सिद्धान्तको आधारमा बनाउने भन्ने छ। तर यहाँ दलितलाई भने किटान गरिएको छैन र दलितलाई किटान गर्ने इच्छा शक्ति देखाएको छैन। त्यसैले यो विधेयकमा केही समस्याहरू छन्, केही कमी कमजोरीहरू छन्। यसलाई परिमार्जित गर्नको निमित्त र परिष्कृत गर्नको निमित्त विधायन व्यवस्थापन समितिमा जाओस् भन्ने मेरो धारणासहित मेरो आफ्नो भनाइलाई अन्त्य गरेँ। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, चलचित्र समाजमा प्रभाव पार्ने एउटा संवेदनशील र शक्तिशाली माध्यम हो। ठुला भाषण प्रवचनले नपारेको प्रभाव एउटा डायलोग, गीत वा दृश्यले अद्भुत तरिकाले र व्यापकताका साथ पार्दछ, त्यसको व्याख्या गर्नु परेन। यो भावनात्मक विचार उत्तेजक, संवेदनशील र शक्तिशाली क्षेत्र सम्बन्धी बनेको ऐनबारे हामी छलफल गर्न गइरहेका छौँ। चलचित्र सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक सरकारले प्रस्तुत गरेको छ। 2026 सालमा बनेको चलचित्र ऐनलाई परिमार्जन गरेर समावेशी एवं सङ्घीयता र नयाँ प्रविधि अनुरूप बनाउनु पर्ने आवश्यकताका साथ यो आएको भनेर सरकारले भनेको छ। सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्ने, चलचित्र मार्फत पर्यटन गन्तव्यको रूपमा देशलाई अघि बढाउने एक्सेट्रा यसमा लेखेको छ, यसको उद्देश्यमा लेखेको छ। त्यसो हो भने यसको लाइन मिनिस्ट्री कुन हुन्छ? संस्कृति मन्त्रालय हुन्छ कि सञ्चार मन्त्रालय हुन्छ भन्ने मेरो जिज्ञासा रहेको छ। डिजिटल प्लेटफर्मको बारेमा अझ बढी गम्भीरताका साथ यसमा छलफल हुनुपर्ने दरकार देखिन्छ। ऐन ल्याउने संवैधानिक कारण, अन्तर्राष्ट्रिय दायित्व, सर्वोच्च अदालतको फैसला, नेपाल सरकारको नीति तथा कार्यक्रममा आएका प्रतिबद्धताहरूको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। नियम र विनियम बनाउने अधिकारको कुरा पनि लेखेको छ। त्यस पश्चात पनि 22 बुँदा प्रत्यायोजित विधान सम्बन्धी छन्। किन? प्रत्यायोजित विधानको सिद्धान्त, सीमा, मूल्य मान्यता र अख्तियारी बिर्सिएर पदीय दायित्व, जिम्मेवारी, जवाफदेहिता दरकिनार गरेर प्रत्यायोजितको दुरुपयोग गरिरहेको कुराबाट आजित भइसकेका हामीलाई फेरि विधेयकहरू आउँदा प्रत्यायोजित बुँदाहरू यति धेरै ल्याउने कुराको सुधार किन भइरहेको छैन भन्ने प्रश्न म सरकारसँग गर्न चाहन्छु। विधेयक निर्माण गर्दा सरकारवालाहरूसँग यथोचित सुझाव नलिएको, सहभागी नै नगराएको भन्ने जस्ता गुनासा आएका छन्। परिमार्जन र समृद्धिका लागि प्रशस्त ठाउँ रहेको छ। आर्थिक टिप्पणी विस्तृत भएन। यो 4 लाइन लेखेर ल्याएका छन्। यो विधेयक मात्रै होइन, सबै विधेयकहरूमा 4 लाइन मात्रै लेखेर ल्याउँछन्। यो किन आर्थिक टिप्पणी चाहिँ अलिक क्लियर र एलाबोरेट गरेर ल्याउनुहुन्न? सरकारसँग मेरो यो प्रश्न रहेको छ। विधेयकलाई विधायन समितिमा पठाउन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष महोदय, चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथि आज हामी सैद्धान्तिक छलफल गरिराखेका छौँ। यसको 22वटा प्रत्यायोजित विधानसँग सम्बन्धित टिप्पणी छ, 52वटा व्याख्यात्मक टिप्पणी छ, 53वटा धारा रहेको छ र 12वटा अवधारणा पत्र र 7वटा परिच्छेदमा यसलाई समेटिएको छ। यो 2026 सालमा बनेको चाहिँ ऐनलाई संशोधन गर्ने यो करिब 56 वर्षपछि संविधान नयाँ बनिसकेको परिस्थितिमा धेरै बदलाव आइसकेको, टेक्नोलोजीको विकास पनि धेरै अगाडि बढिसकेको यो परिस्थितिमा यो ऐन आएको छ। यसले चाहिँ सामाजिक सांस्कृतिक क्षेत्रलाई चाहिँ मनोरञ्जन उद्योगको रूपमा चाहिँ विकास गर्ने र पर्यटकलाई चाहिँ आकर्षित गर्ने र एउटा पर्यटन प्रवर्धन गर्ने पनि यसको चाहिँ महत्त्वपूर्ण उद्देश्य रहेको छ। यो उद्देश्य हुँदाहुँदै पनि एउटा विषय मान्यजीहरूले पनि उठाउनु भएको छ र बाहिर चलचित्रकर्मी सङ्घका साथीहरूसँग पनि छलफल गर्दाखेरि चाहिँ यो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत हुनुपर्ने विषय हो भन्ने छ एउटा। अर्को कुरा चाहिँ यसमा अलिकति कर्मचारीको चाहिँ नियन्त्रणलाई बढावा दिन खोजिएको हो कि यसमा चाहिँ अलिकति त्यही क्षेत्रका चलचित्र सर्जक साहित्यिक यही क्षेत्रकालाई अलिकति महत्त्व दिन आवश्यक छ भन्ने विषय पनि छ र चाहिँ यसमा अलिकति बौद्धिक सम्पत्तिलाई हामीले भौतिक सम्पत्तिको रूपमा चाहिँ प्रवर्धन गर्न सकियो भने त्यो क्षेत्रमा लाग्नेहरूलाई पनि अलिकति चाहिँ प्रोटेक्सन गर्ने र त्यो क्षेत्रको सम्पत्तिलाई पनि हामीले चाहिँ संरक्षण गर्ने जुन स्थिति बन्न सक्नुपर्ने आवश्यकतालाई मध्यनजर गरिएको छैन भन्ने विषय पनि त्यहाँ चाहिँ उठाइएको छ। अर्को कुरा चाहिँ सर्जकहरू चाहिँ धनी मात्रै हुन्छन् भन्ने कुरा होइन, आधारभूत वर्गका मान्छेहरू पनि सर्जक र प्रतिभाहरू हुन्छन्। त्यसलाई पुँजी हुनेहरूले चाहिँ पुँजी कमाउने एउटा नाफाको उद्योगको रूपमा विकास गर्न चाहिँ खोज्ने भन्दा पनि आधारभूत तहबाट चाहिँ उठेका सर्जकहरूलाई हामी कसरी प्रोटेक्सन गर्न सक्छौँ र तिनका प्रतिभाहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गरेर चाहिँ राष्ट्रिय पुँजीको रूपमा र राष्ट्रिय आयको रूपमा जोड्न सकिन्छ भन्ने कुरालाई पनि मध्यनजर गर्नु आवश्यक छ। म यसलाई स्वागत त गर्छु नै र धेरै विषयहरू चाहिँ फेरि स्टेक होल्डरहरू सम्बन्धित विज्ञहरूसँग चाहिँ बसेर छलफल गर्नुपर्ने र धेरै परिमार्जन र पूर्ण बनाउनु पर्ने भएको हुनाले विधायन व्यवस्थापन समितिमा लगेर दफावार छलफलको निम्ति अगाडि बढाउन पनि म निवेदन गर्छु। हस्त, धन्यवाद।
मान्य सदस्य भगवती नेउपाने।